समाज कल्याण परिषदको घरमा भाडा लिएर बसेका 19-20वटा संस्था तथा व्यक्तिहरूले भाडा तिरेनन्। कसैले करोडौँ तिरेनन्, कसैले लाखौँ तिरेनन्। यसभन्दा अगाडि वर्षौँदेखि, 5 वर्ष 6 वर्ष अगाडिदेखि पनि भाडा नतिर्नेहरूलाई समाज कल्याण परिषदले हटाउन सकेको थिएन। तर यो पटक चाहिँ समाज कल्याण परिषदले त्यसरी भाडा नतिर्नेहरूलाई हटाइदियो। घोक्रो सुकुन्जेल सुशासनको पाठ सिकाउने ऋषि धमलाको रिपोर्टर्स क्लब, त्यसै गरी अमेरिकालाई इतिहासको कागजको पानामा सीमित गराइदिने अनेरा सोभियु समेत भाडा नतिर्नेमा परे र हिजो प्रहरीले तालाबन्दी गरिदियो तिनीहरूका कार्यालयहरूमा। अब यसबाट के बुझिन्छ भने जसले सुशासनको पाठ सिकाउँछ घोक्रो सुकुन्जेल, ती आफै चाहिँ सरकारबाट चाहिँ त्यो ठाउँ चाहिँ लिँदा रहेछन्, तर भाडा चाहिँ तिर्दा रहेनछन्। जसले यत्रो धेरै सरकारको विकृतिको विरुद्धमा चाहिँ आवाज उठाएको हामीले, अमेरिकाको विरुद्धकोमा चाहिँ आवाज उठाएको हामीले, यो चाहिँ दुनियाँ कुराहरूको चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरुद्धमा चाहिँ आवाज उठाएको हामीले, विद्यार्थी हक हितका लागि आवाज उठाएको हामीले भनेर आवाज उठाउँछ, उनले नै चाहिँ भाडा तिर्दैन रहेछ। अरू पनि हुनुहुन्छ, अरू धेरैवटा संस्थाहरू, त्यसपछि व्यवसायीहरू, होटलहरू धेरैजना हुनुहुन्छ। त कम्तीमा भाडा तिर्न सकिँदैन भने एग्रिमेन्ट गरेरै नलिने, भाडा तिर्न सक्ने ठाउँको सस्तो मस्तो ठाउँ लिने, लिइसकेपछि एग्रिमेन्ट गरेर भाडामा चाहिँ लिइसकेपछि त तिर्न पर्छ नि त। अनि आफै चाहिँ भाडा पनि नतिर्ने, अनि त्यसपछि आफै चाहिँ सुशासनको पक्षमा हामी चाहिँ यति वकालत गऱ्यौँ भनेर चाहिँ आफैले गर्ने कुराकानी गर्ने, त्यो मिल्छ? एकदमै नमिल्ने काम चाहिँ गरेको देखियो। भाडा चाँडोभन्दा चाँडो तिरेर आफूले भोगचलन गरिरहेको कोठा सटर फेरि पनि फिर्ता लिएर भोगचलन गर्नुहोला र इमान्दारिता देखाउनुहोला। जरिमाना तिर्नुपर्ने छ भने तिर्नुहोला। यसरी यो चाहिँ सार्वजनिक बदनामी भएको चाहिँ मजा आएन। अरूको जे जे भए पनि रिपोर्टर्स क्लबको र अनेरा सोभियुको चाहिँ पटक्कै मजा आएन है।